सर, आज विशेष के छ कार्यक्रम?
आज हाम्रो देशको बेथितिका विरुद्ध, ओली सरकारको तपाईँको गलत क्रियाकलापका विरुद्ध आज हुन गइरहेको खबरदारी सभा र विशेष त हाम्रो माओवादीप्रति आकर्षण बढेर जुन आज पार्टी प्रवेश अथवा हामी एकता ध्रुवीकरणलाई पनि
हजुर सर, अनि सर विशेष आज यो यहीँ नै राख्नुपर्ने जरुरी के थियो? कसो पुनर्वासमा नै राख्नुपर्ने के थियो कारण?
हजुर यो एउटा पुनर्वास एउटा ऐतिहासिक क्षेत्र भएका कारणले पनि हामीले यो पुनर्वासलाई अलिक केन्द्रीकृत गरेर शहीद गोविन्द गौतम र शहीद गोविन्द विक र हाम्रो अतिक्रमित क्षेत्र अतिक्रमण भइराखेको प्याराताल क्षेत्र पनि यसै क्षेत्रमा परेको हुनाले यो पुनर्वास नगरपालिका नै हामीले अलिक बढी महत्त्व दिएर यहाँ अमरसिंह चौधरी, बेलौरी नगरपालिका, वार्ड नम्बर 5, रामनगर। म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सुदूरपश्चिम प्रदेश कमिटीको सचिवालय सदस्य।
धन्यवाद। यो टाउन बजारको दृश्य तपाईँलाई देखाउन गइरहेका छु। र
सरकार विरुद्धको खबरदारी सभा कार्यक्रम हामी चाहिँ खबरदारी गर्न आयौँ।
सर, आज यो कार्यक्रम चाहिँ विशेष यसले के छ सर, के प्लस पोइन्ट के हुनसक्छ, सरकारलाई के हुनसक्छ, एउटा धक्का जान सक्छ कि केही विशेष
एकदम जान सक्छ। खबरदारीका निमित्त यत्रो जनमानस जनसागर उभिया छ। यो भ्रष्टाचारी सरकारका विरुद्ध जनता स्वतःस्फूर्त तरिकाले विरोध गर्नु, सरकारलाई खबरदार गर्नु, जनतालाई सचेत गराउनु यसको मुख्य उद्देश्य हो। धेरै मान्छेको मनस्थिति परिवर्तनमा त धेरै सोच हुन्छ नि मानसिक रूपमा यो खबरदारी सभाले।
बताइदिने जानकारी।
म नन्दकिशोर एसके, म बेलडाँडीबाट पुनर्वास टाउनमा पुगेको छु खबरदारी सभामा सहभागी हुनलाई।
यसले चाहिँ आज यो विशेष गरेर गाउँमा नै राख्नुपर्ने जरुरी के थियो सर? किन यो कुना काप्चामा राख्नुपर्ने जरुरी के थियो?
होइन, अब नेतृत्वलाई विशेष गरी जनता स्तरसम्म पुर्याउने, जनता जनतामा पुर्याउने, सर्वहारा गरिब कुना कब्जामा बसेका जनतासम्म पुर्याउने अभियानका साथ हामी खबरदारी गर्नु कुना कुनामा यो कार्यक्रमको आयोजना गर्यो। यसकारण नेकपा माओवादी केन्द्रलाई धन्यवाद छ, कुना कुनासम्म जनतासम्म पुग्नु भएकोमा।
धन्यवाद। सबभन्दा त यताभन्दा यता राम्रो आउँथ्यो कि सर, किनभने यसले एन्टीले गर्दा बिग्रिहाल्यो क्या।
कहाँ पुग्यो गाडी?
ओहो सरकार।